पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्यजी, यहाँलाई हार्दिक स्वागत छ।
एकदमै धन्यवाद युवराज सर।
अब यो देश त काण्डै काण्डको देश भयो, फेरि अर्को काण्ड आएको छ, एनसेल काण्ड, होइन? कसरी हेर्नु भएको छ समग्रमा यो एनसेल काण्डलाई चाहिँ?
समग्रमा एनसेल नेपालको सबभन्दा ठुलो कर्पोरेट कम्पनीको रूपमा जो वेल इस्टाब्लिस छ, त्यसले अहिले जसरी त्यसको स्वामित्वमा रहेको 80% सेयर एउटा कम्पनीले बेचिदियो हो, त्यो कम्पनीले सेयर बेच्दाखेरि सतिशलाल आचार्यलाई बेच्दा जुन रहस्यमय तरिकाले सत्तासँगको आन्तरिक साँठगाँठमा राज्यलाई डुबाउने गरी पुँजीगत लाभ कर छल्ने गरी जसको नेटवर्थ भनिन्छ, आन्तरिक रूपमा एउटा इकोनोमिस्टले दावी गरे अनुसार 3 खर्ब रुपियाँको नेटवर्थ छ भनिन्छ र त्यसले आफ्नो कुल सम्पत्ति बाहिर देखाउँदा चाहिँ 136 अरब यस्तै कति देखाउँछ र उसले अहिले बेचेको चाहिँ लगभग 6 अरब भन्ने कुरा आएको थियो। फेरि अहिले त 40 करोड अमेरिकी डलरमा बेचेको भन्ने कुरा पनि आएको छ। उनीहरू आफै ठुला कर निर्धारण समिति विरुद्ध अदालत पनि धाइरहेको छ एनसेल। र इतिहासमा लाउडा धमिजा जस्ता यावत अनगिन्ती काण्डहरू, भ्रष्टाचार घोटाला काण्ड आयो, त्यसको जिजुबाजे काण्डको रूपमा यो आएको छ। ताजुब चाहिँ मलाई के लाग्यो युवराज सर भने, मैले त्यो पश्चिमतिरको एकजना माननीयको पनि इन्टरभ्यू हेरेँ, यो एनसेल काण्डको गहिराइमा नपुगेर यस्तो लाग्छ कि दृष्टिविहीनले हात्ती छामे जस्तो, पुच्छर भेट्यो डोरी जस्तो, कान भेट्यो नाङ्लो जस्तो, हात्ती भने त त्यस्तै हुँदो रहेछ भने जस्तै समग्र एनसेलको विषयमा सुखदेव भट्टराई खत्रीले जसरी अथेन्टिक कुराहरू ल्याउनु भएको छ र एकजना सांसदले पनि तपाईँकै मिडियामा हेर्दै थिएँ, उहाँले जो रहस्यमय तरिकाले भारतीय गुप्तचर संस्था रिसर्च एन्ड एनालाइसिस विङ्सको एउटा तलबी जासुसको रूपमा काम गरेको आरोप खेपेका, तर अहिले पानीमाथिको ओभानो बनेर करिब अर्ब जतिको रहस्यमय सम्पत्तिको मालिक बनेका उनी आफै हजार चुवा खाकर बिल्ली चले हज गर्ने भने जस्तो केही केही कुरा त ठिकै उठाएका छन्। जस्तो उनले उठाएको एउटा कुरा चाहिँ मलाई बहुत घत पर्यो, त्यो के भने अबको 10 वर्षपछि 30 वर्ष लिज सिद्धिएपछि त्यो स्वतः राज्यको स्वामित्वमा आउने एउटा टेलिकम सेक्टरको एनटिसीलाई पनि चुनौती दिने सबभन्दा ठुलो सेवा प्रदायक कम्पनीमध्ये एउटा टेलिकम्युनिकेसन कर्पोरेट संस्थाको बादशाह एनसेल। यो एनसेल भने त नेपाल सेल हो कि क्या हो? हुन त CELL sale हो, अगाडि एन हो। र यसलाई जसरी एउटा मलेसियाली कम्पनीले आज रवि लामिछानेजीले बोल्नु भएन भन्ने आरोप थियो नि, आज बोल्नु भएछ। उहाँको स्ट्याटस पनि पढिवाची सुनाएपछि अलिकति तपाईँलाई पनि सजिलो हुन्छ र हाम्रो संवाद पनि अगाडि बढ्छ। ताजुब लागेको विषय त के भने चुनावी खर्च टन्न दियो क्यारे, कोही बोल्न तयार छैनन्। एनसेल भन्नाले कर्पोरेट मिडियाले पनि अहिले छाप्न छोडिसके, तपाईँहरू जस्तो जिम्मेवार मिडियाले मात्रै हो। रवि लामिछानेजीले आज भर्खरै मैले अहिले यो डाउनलोड गर्दाखेरि 10 घन्टा अगाडि देखाएको थियो, उहाँले लेख्नु भएको छ, स्पाइस नेपालको नाममा अहिलेको एनसेल जन्मिँदादेखि नै चलखेल थियो। टेलिया सोनेराले बेचेर मलेसियाली कम्पनीले किन्दा नियमअनुसारको ट्याक्स तिर्न नपर्ने आश्वासनको नाउँमा कुन कुन दल कुन कुन नेताले कति रकम बाँडी खाए, कुन कुन निकायको दैला दैलामा बाँडे र पचाए, खुल्ला छानबिन गर्न तयार हुने हो। ए रविजी, तपाईँ प्रश्न सोध्ने ठाउँमा हुनुहुन्न, तपाईँ सिधा कुरा जनतासँग चलाउनु भएको छैन, भनिदिनुहोस् ककलले हजम गरे, ककलले माल पचाए, ककलले देशलाई धोका दिए। यो सरकार जसले यत्रो ठुलो पुँजीगत लाभ कर छल्ने अनि त्यसपछि एनसेललाई पोस्ने, त्यो सांसदले त तालुखैले सांसदले त भन्दै थिए त अस्ति एक महिनादेखि प्रधानमन्त्रीको मदिरा पार्टी चलिरहेको छ यो विदेशी टिमसँग, यो दलाल टिमसँग, र शेरबहादुर देउवाको छोरोले पनि यसमा चलखेल गरेको भन्ने कुरा बाहिर आएको छ। अब यसको अलिकति हिस्ट्री ब्याकग्राउन्ड बुझ्नुपर्छ। पहिला मेरो मोबाइलबाट यसको इतिहास सुरु हुन्छ। मेरो मोबाइल एउटा सामान्य घरमा काम गरिरहेको थियो, यो कृष्ण टावरमा यिनीहरूले पहिला आफ्नो सेवा दिएका थिए र एनटिसी भर्खरै जन्मिएको थियो, यो 2 दशक अगाडिको कुरा हो।
सुन्नु एउटा कुरा, यो मेरो मोबाइलको बारेमा स्पाइस नेपाल होइन, तपाईँको एनसेल कसरी भयो, एक्जिटा कसरी प्रवेश गर्यो भन्ने कुरा सार्वजनिक सञ्चार माध्यममा छताछुल्ल छ होइन। त्योभन्दा नि बरु इन्ट्रेस्टिङ कुरा चाहिँ यो सतिशलाल आचार्य भन्ने मान्छे चाहिँ को हुन्, उहाँको विषयमा चाहिँ यसो जन्मकुण्डली निकाल्नुहोस् न, तपाईँलाई थाहा छ भने।
सतिशलाल आचार्य
कसरी उनी सिङ्गापुरका नागरिक बने, उनी को हुन्, नेपालको उनको पृष्ठभूमि के हो, कस्तो घरानाका मान्छे हुन्, उनले लगानी के केमा गरेका छन्, के को व्यापारबाट उनले सुरुवात गरे, यो विषय चाहिँ बताउनुहोस् न, अलि इन्ट्रेस्टिङ हुन्छ कि।
अब यो विषयलाई खोतौँ।
यो नेपालको मल्टिमिलियनियरहरूको क्लबमा त्यति सुनिएको नाम होइन सतिशलाल आचार्य, एक छुपा रुस्तम जो केही वर्ष अगाडिसम्म सामान्य दर्जाको व्यापार व्यवसाय गर्दै थिए। नेपालमा यस्तै सामान्य मान्छेहरू अन्तिममा रौद्र रूप लिएर भयङ्कर देखिएका छन्। चाहे सुमार्गीको नाम लिउँ, विनोद चौधरी राष्ट्र ब्याङ्कको लोन चुक्ता गर्न कत्रो धौधौ परेको मान्छे अहिले नेपालको सबभन्दा धनी हुन त टेलिकम यो एनसेल पनि उनले किन्ने हल्ला चलेको थियो। यद्यपि अब सतिशलाल आचार्यकै कुरा गर्नुभयो, आज उनी सिङ्गापुरको नागरिक बने कसरी, के को बलमा, उनीसँग रातारात यत्रो सम्पत्ति कसरी थुप्रियो, उनले राज्यलाई तिर्नुपर्ने अरबौँ रुपियाँको कर किन बुझाएका छैनन्, ट्याक्स किन भरेका छैनन्? र मैले बुझेसम्म उनी पहिला फ्रस्ट्रेट थिए, निराश थिए, उनी जिन्दगीदेखि हार खाइसकेका मान्छे अचानक सत्ताको सेटिङमा पोलिटिकल दलाली गरेर उनले प्रशस्त अकुत सम्पत्ति कमाएको भन्ने कुरो मैले पनि देखेको छैन, भेटेको छैन, देखेको थिएँ भने पनि बिर्सेँ होला। उनी साधारण गाउँले मान्छे हुन्, उनले
कहाँको मान्छे हुन् उनी? काठमाडौँको हुन् कि भ्याली बाहिरको हुन् कि कुनै कुनै कुन जिल्लाको थाहा छैन है?
भ्याली बाहिरको
एकदम गोप्य भयो क्या उनी को हुन् भन्ने कुरा नै।
होइन, यिनको बारेमा
एकछिन सुन्नु न, यहाँ बाहिर धेरै कुरा आयो तर उनको बारेमा चाहिँ आएन। योभन्दा केही समय अगाडि तपाईँको अन्तर्राष्ट्रिय खोज पत्रकारिता केन्द्र आइसिआइजेले जुन प्रतिवेदन निकाल प्यानामा पेपर्स लिक गरेको थियो, प्यानामा पेपर्समा भएको एउटा नेपालीको नाम चाहिँ सतिशलाल आचार्य हो।
हजुर हजुर सतीश लाल हो।
उनको नाममा 5वटा कम्पनी दर्ता थियो। तर पनि उहाँको व्यक्तिगत जीवनको बारेमा त कसैले पनि खोजीनीति गरेका छैनन्, उनी कसरी धनाढ्य बने भन्ने कुरै कसैले छैन। मैले सुनेको अनुसार जति पनि नेताहरू अहिले डाक्टर अमरेश कुमार सिंहले त भन्नुभयो, उहाँले सिङ्गापुर एयरलाइन्सको कुन फ्लाइट मार्फत पूर्व प्रधानमन्त्रीका छोराहरू, उहाँको फियान्से कसरी चाहिँ सिङ्गापुर पुगे, उहाँको लजिङ फुडिङको सबै बन्दोबस्त को मान्छेले गरे त्यो खोज्नुहोस्, तपाईँहरूलाई सबै थाहा हुन्छ भन्नुभएको छ। मैले सुने अनुसार नेताहरूको कालो धन व्यवस्थापनमा चाहिँ उनको ठुलो भूमिका छ भन्ने सुनेको छु। अब को हुन् यिनी, अलिक तपाईँले बताउनुहोस् न, तपाईँको मुखबाट सुन्दा राम्रो हुन्छ।
ल अब आधी इन्फर्मेसन त तपाईँले दिइसक्नुभयो। मिस्टर अमरेश कुमार सिंह सर्पले सर्पको खुट्टा देख्छ भने जस्तै नेताहरूसँग सेटिङ गरेर अरबौँ कमाउने मान्छेमध्ये पर्छन् भनेर मिस्टर ठाकुरले उनलाई एक्सपोज गरिसकेका छन् र उनलाई सबै कुरा थाहा होला, किनभने उनी त्यही सर्कलमा थिए, त्यही ग्याङका मेम्बर थिए नि त पहिला, यसरी भनौँ न। अब रातारात अरबपति भए पनि सुनिल शर्मा उनले सस्तो लोकप्रियतावादी भाउ त चलाउन छोडेका छैनन्, तर पनि उनले बोलेका कुरालाई नजरअन्दाज गर्न सकिँदैन। नेपालमा यस्तो भयो कि युवराज सर, मैले बुझेको चाहिँ उनको जन्म लमजुङ कि कहाँ भयो भन्ने सुनेको छु, तनहुँ लमजुङ काहीँ होइन। उनको शिक्षा दीक्षा पढाइ पनि त्यति गतिलो होइन। उनी काठमाडौँ आए, सुरुमा डेमोक्रेटिक पोलिटिक्स गर्थे उनी, पछि विभिन्न, अब यही त हो, बिचौलियाहरूको कुनै पार्टी हुँदैन, कुनै वर्ग हुँदैन भनिन्छ नि त, उनीहरू जहाँबाट नाफा हुन्छ त्यहीँ जान्छन्। र उनले बिचमा केही नेताहरू, मन्त्री भएका नेताहरू सरसङ्गत गरे, बाक्लो हिमचिम गरेपछि उनी अचानक रहस्यमय तरिकाले अरबपति बने। नेपालमा दुई क्याटेगोरीका अरबपति छन्, एउटा टाट पल्टिँदै गएका अरबपति रित्तो भाँडो झैँ बच्छन् र उनीहरू आफूलाई झन् पैसावाल देखाउन चाहन्छन्, अरू चाहिँ वास्तविक सम्पत्ति लुकाएर मिडियाबाट 10 कोस पर बसेका अरबपति, यी दोस्रो क्याटेगोरीमा पर्छन्। तपाईँलाई मैले भनिदिइहाल्यौँ, यी चाहिँ छुपा रुस्तम बन्ने, आफ्नो परिचय लुकाउने, बाहिर नदेखिने, तर विदेशमा बसेर तपाईँले भने जस्तो, अब यिनी डाक्टर अमरेश कुमार सिंहले भने जस्तो यो यहाँको व्हाइट मनी, ब्ल्याक मनीलाई व्हाइट मनी बनाउन सक्रिय भएका मान्छे भन्ने उनको आरोप छ। पनामा पेपर्सले सायद ठिकै रिपोर्ट प्रकाशित गरेको अचुवामा होइन, 5 कम्पनीज उनले होल्ड गरेको भन्ने कुरा छ। मैले सुनेको कुरा त के छ भने सर, सतिशलाल आचार्यसँग हाम्रो प्रधानमन्त्रीज्यू र पूर्व प्रधानमन्त्रीको अति अनन्य सम्बन्धको रहस्य पहिल्याउँदै जाने हो भने यी सबैका कथा व्यथा निस्किन्छन्।
त्यति मात्रै हो र भने तपाईँहरूकै पार्टीको अध्यक्ष केपी ओलीलाई त्यति बेला उहाँ बहालवाला प्रधानमन्त्री हुँदाखेरि सिङ्गापुर ट्रिटमेन्टको लागि जानुभएको थियो, क्याबिनेट बैठक भर्चुअली चलाउनु भएको थियो, त्यो सबैको चाँजो पाँजो मिलाउने नै सतिशलाल आचार्य हुन् भन्ने पनि सुने क्या।
यो चाहिँ रेरेको कुरा हो, यो मैले बुझ्नुपर्छ। यदि मानवीय ढङ्गले कसैको ज्यान बचाउन, यो एउटा देशभक्त व्यक्तित्वको ज्यान बचाउन प्रयोग गरेको हो भने यस्तो हो नि त।
त्यही ज्यान बचाए बापत त तपाईँको अनि एनसेलको लाभ कर नतिरेको भन्ने कुरा आइरहेछ अहिले।
होइन, एनसेलले जसरी कर छली गरेको छ, तपाईँलाई एउटा कुरो भनिदिइहालौँ,
एनसेल कर छली एनसेलले होइन नि सर, कर छली त यिनीहरूले गरेको रहेछ नि।
गराएको हो सेटिङ गरेर
टेलिया सोनेराले $400 मिलियन USD चाहिँ यहाँको एनसेलको अकाउन्टमा छोडेर गएको थियो अरे। त्यो चाहिँ लाभ कर तिर्दिनु है भनेर, तर नतिर्ने यहाँ सेटिङमा अदालतदेखि सारा संसार सेटिङ गरेर चाहिँ यिनीहरूले तिरेनन् भनिरहेको छ।
टेलिया सोनेराको इतिहास पहिलो कुरो इन्टरनेसनली ग्लोबली यसको एउटा रेपुटेसन छ भनिन्छ, तर यो आफै पनि फेरि विवादास्पद हो नि त। बेलारुसमा यसले टेलिकम्युनिकेसन सेन्टरमा मिलियन्स डलर लगानी गर्यो। पुटिनले यो मान्छेको रेपुटेसन ठिक छैन भनेर, यो कम्पनीको रेपुटेसन ठिक छैन भनेर रसियन प्रायद्वीपबाटै खेद दिए हो, पहिलो कुरो। दोस्रो, तपाईँले नाम लिएको कम्पनी जसले एउटा होल्डिङ कम्पनी बनेर, र मलाई लाग्छ सुरुमा यसले युरोपमा जोइन्ट भेन्चर बिजनेस गर्यो, त्यहाँ पनि असफल भयो। यिनीहरूको के रहेछ भने नि, चाहे दलाल स्वदेशको होस् विदेशको होस्, यिनीहरूको एउटा समान नेचर के हुन्छ भने उनीहरू अधिक प्रफिटको लागि काम गर्छन्। नेपाली दलालहरू चाहिँ
यसो एउटा कुरा म त्यतातिर जानु चाहिनँ क्या। एउटा कुरा नि, एउटा व्यक्ति अकस्मात तरिकाले नवधनाढ्य बनेर उदाउँछ, कुनै देशको एनआरएनए भनेर आफूलाई चिनाउँछ र नेपालमा उसको अर्बौँको लगानी हुन्छ। तर नेपालको कानुनले उसको धन कालो हो कि सेतो हो भनेर खोज्न कहिले पनि त्यो जमर्को गर्दैन। यद्यपि प्यानामा पेपर्समा आएका नामहरू जुन जुन अरू देशहरूमा आए उनीहरूमाथि छानबिन भयो, तर नेपालमा त सतिशलाल आचार्यमाथि र उनका अरू भाइमाथि पनि कारवाही भएन, कुनै किसिमको छानबिन भएन। उनी कन्टिन्युसली यहाँ लगानी गर्दै गए। अब अहिले तपाईँको 100% लगानी एनसेलमा उनको हुने भयो होइन। अब यसमा फेरि हाम्रा नेताहरू मुछिन्छन् भने पछाडि त यहाँ त अपराधी र राज्य सत्तासँगै बसेको जस्तो देखिएन
होइन, पहिला सिआइएको लागि काम गरेको फेडरल ब्युरो अफ इन्भेस्टिगेसनको पनि जासुस रहेका जुलियन असान्जे विकिलिक्स मार्फत कतिवटा केबल प्रकाशन गरे, कतिवटा सूचना, जहाँ एउटा सूचना के थियो भने गगन थापा 2008देखि अमेरिकी दूतावासको की कन्ट्याक्ट पर्सनको रूपमा सूचना दिन्छन् भन्ने थियो। खोइ यहाँ हामीले अनुसन्धान गऱ्यौँ, गरेनौँ नि त। त्यति मात्रै होइन, तपाईँले भने जस्तै पनामा पेपर्समा पब्लिस भएका तथ्य सूचनाको आधारमा ब्ल्याक मनीहरू कसले दुरुपयोग गरेका छन्, कसले नेपालको राष्ट्रिय सम्पत्तिमाथि लुट खसोट गर्ने नेतालाई संरक्षण गरेर उनीहरूको सम्पत्तिलाई व्हाइट मनी बनाएर उल्टै यहाँ पठाएका छन्, लगानीको नाउँमा आएको छ। तपाईँलाई एउटा कुरा भनिदिइहालौँ, एउटा नेपाली अमेरिका जान्छ हो, राइट, उसले आफ्नो काम गर्छ, ऊ चाहे जतिसुकै यहाँको अत्यन्तै क्यालिबर मान्छे किन नहोस्, जुन प्रोफाइलको मान्छे किन नहोस्, उसको जिन्दगी तिनवटा कुरामा बित्दो रहेछ सर। एउटा, उसले अधिक इन्सुरेन्स गर्नुपर्छ, ट्याक्स तिर्नु पर्यो, उसको एउटा घर हुन्छ, 4 कोठा 5 कोठा, गाडी हुन्छ।
होइन? त्यो एकछिन सर, म अझै पनि
तर मल्टिबिलियनियर कसरी बन्छन्? त्यहाँ फ्याक्ट्री पनि छैन, उद्योग पनि छैन, केही पनि छैन भन्ने बित्तिकै यो कुरामा एकदम ठुलो अनुसन्धान नेपालमा भइरहेको छैन।
एकछिन एकैछिन क्या सर, म अलिकति यहाँ इन्टरप्ट गरेँ है, सरी। जस्तो शेष घलेले कसरी पैसा कमायो भन्ने कुरा त प्रष्ट देखिन्छ क्या, उनले कहाँ कहाँ लगानी गरेका थिए, कसरी उनले कमाए यो देखिन्छ। अमेरिकामा पनि एक दुईजना छन् मल्टिमिलियनरहरू, उनीहरूले कसरी कमाए भन्ने कुरा प्रष्ट छ। ती बाहेक अरूले कसरी कमाए भन्ने कुरा त अहिले ठुलो प्रश्न चिन्ह खडा भएको छ। मेरो कन्सर्न कहाँ हो भने एउटा देशको बहालवाला प्रधानमन्त्री जसको धनको कालो हो कि सेतो हो भन्ने कुरा फाइनल छैन, प्यानामा पेपर्स लिकमा उनको नाम छ, ब्रिटिस भर्जिन आइल्यान्डमा उनको 5वटा कम्पनी छ, त्यस्ता मान्छेसँग उनीहरू सङ्गत गर्छन्, बहालवाला प्रधानमन्त्रीहरू सङ्गत गर्छन्, पूर्व प्रधानमन्त्रीहरू सङ्गत गर्छन् भनेपछि उनी त यो देश चलाउनु त उनी पो रहेछन् त, के हाम्रा प्रधानमन्त्री त?
तपाईँ हो एउटा नाम लिनु हो नि एउटा कन्ट्रीको, यहाँ मान्छे स्विजरल्यान्डमा स्विस ब्याङ्कमा ब्ल्याक मनीको अकाउन्ट छ, उल्टै ब्याज तिर्छन्, सिङ्गापुरमा छ भन्छन् नि। सबभन्दा बढी पैसा ब्रिटिस भर्जिन आइल्यान्डमा छ नेपालको ब्ल्याक मनी अहिले सबभन्दा बढी, किनभने त्यो tax free haven, tax haven,
British virgin आइल्यान्डमा पैसा राख्ने होइन सर, कम्पनी खोल्ने मात्रै हो क्या। त्यो कम्पनीबाट गरिएको कारोबारमा ट्याक्स तिर्न नपर्ने
ट्याक्स तिर्नु नपर्ने भन्ने बित्तिकै त त्यहाँ त ठुलो सुविधा भयो। अब तपाईँले त्यो कुरा बुझ्नु भएको छ। दोस्रो कुरो भनेको के हो भने नेपाल यसरी खोक्ला भएर टाट पल्टिनुको कारण के? आज ब्याङ्कहरूले तपाईँको डिपोजिट जति तपाईँले राख्नु भएको छ, तपाईँ क्यास गर्न जानुहोस्, ब्याङ्कले भोलि भन्छ पर्सि भन्छ, समय लिन्छ, किनभने ब्याङ्क बितिसक्यो। ब्याङ्कको मान्छेले निजी स्वार्थको लागि त्यहाँको रकम दुरुपयोग गरेका छन्। अब एकजना प्रसिद्ध आफूलाई ठुलै अभियन्ता भन्नेले 8 करोडको जग्गा राखेर 1 अर्ब 78 करोड रुपियाँ लोन लिए, उनी नै ठुलो कुरा गर्छन् लोन नतिरौँ भनेर। त भनाइको मतलब नेपालमा आर्थिक अराजकता पनि वितण्डाको तहमा पुगिसक्यो। र मैले देखेको कुरा के हो भने इदम भ्रष्टम उदम भ्रष्टम, जसको चोचो मोचो नै तस्करसँग छ, अपराधीसँग छ, भ्रष्टसँग छ, त्यसले
अनि कसको छ भन्ने कुरा भएन। तर यति बेला देशमा प्रतिपक्षले त यत्रो ठुलो भ्रष्टाचार काण्ड आउँदाखेरि बोल्नु पर्ने होइन, प्रतिपक्ष कहाँ छ त फेरि? झुलाघाटतिर झुलिरहेछ अरे,
प्रतिपक्षले बोल्नुपर्छ, बोल्छ, बोल्नुपर्छ।
कहिले कहिले बोल्छ?
किन बोल्नुपर्छ? अब हामी बोल्न बाध्य गराउँछौँ। तपाईँले भनेको प्रतिपक्ष मलाई अरूको विषयमा कन्सर्न भएन। राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ प्रश्न सोध्दै हुनुहुन्छ कि उत्तर दिने ठाउँमा पुगिसक्नुभयो रविजी, अझै पनि प्रश्न सोध्दै हुनुहुन्छ भन्ने बित्तिकै त्यो पनि घुमाउरो तरिकाको डिप्लोमेटिक कुरा हो। चुनावी खर्च कुन कुन पार्टीको झोलीमा पर्यो भन्ने पनि इतिहासले छिनोफानो गर्ला। जहाँसम्म नेकपा एमालेको सवाल छ, नेकपा एमालेको तर्फबाट कुन कुन नेता बोल्छन्, को को बोल्छन् भन्ने हिसाब किताब भोलि खोजौँला। तर हामी बोल्छौँ, नेतृत्व पङ्क्ति बोल्नुपर्छ। र याद गर्नुहोला, नेपालको सबभन्दा ठुलो कर्पोरेट कम्पनी मानिएको हुन त हेर्नुहोस्, झिना मसिना कुरा गरे जस्तो हुन्छ। शिक्षा र स्वास्थ्यमा ब्रह्मलुट भनेको टेलिकम्युनिकेसनको कर्पोरेट लुटको कुनै हिसाब छैन। हामी इन्टरनेट सेवा प्रदायक कम्पनीहरूलाई यसरी विश्वास गरिरहेका छौँ, उसले कति 150 एमबिपिएसको डाटा दिन्छु भन्छ, जम्मा तपाईँको मोबाइलले 1-2 एमबिपिएसको डाटा लिँदो रहेछ। अनि त्यसपछि तपाईँ 150-200मा मजाले अग्रहरूले दाबी नै गरे, मलाई फोन गर्नुभएको थियो, भेट्न सकिनँ मैले, फेरि भेट्छु। 150-200मा यो इन्टरनेटको सेवा आउँदो रहेछ। यसरी ठगी भइरहेछ, यसरी हामी लुटिएका छौँ, यसरी ठगिएका छौँ। अरू त अरू वाट्सएपमा कल गर्दा पैसा लाग्दैन, रेडियो सुन्दा पैसा लाग्छ, टिभी हेर्दा पैसा लाग्छ, अनि त्यसपछि भाइबरमा मेसेन्जरमा कल गर्दा पैसा लाग्दैन। तर नेपाल टेलिकम वा एनसेलको म्यासेज गर्दा पैसा लाग्नुपर्ने कारण के? अनि डाटा प्याकको नाममा त्यत्तिकै ठगी भइरहेको छ। यो विषय मसिनो विषय हो र यहाँ खरबौँको लुट भएको छ र जनता ठगिएका छन्, मारिएका छन्, लुटिएका छन्, चुसिएका छन् र राज्य सत्तासँग सेटिङ गरेर अरबौँ खरबौँ कमाउनेहरूको बारेमा अब बिस्तारै यो कुरालाई त कार्पेट पनि दबाउन खोज्यो कर्पोरेट मिडियाले। आज तपाईँलाई थाहा छ, मैले सुनेको एनसेलको पक्षमा मात्रै कसैले भिडियो बनाउँछ भने, अब यो फेक हुनसक्छ, एउटा भिडियो इक्वल टु 1 लाख पेमेन्ट हुँदैछ अरे।
एउटा भिडियो बनाएको 1 लाख
एउटा भिडियो बनाउँदा अब त्यो त सम्पर्क हुनु पर्ला, त्यो सिन्डिकेटमा छिर्नु पर्ला। यहाँ तपाईँले देख्नु भएको छैन, दिनौँ एनसेलको पक्षमा पत्रकार सम्मेलन कहाँ गराइन्छ, कुन कुन पण्डितहरू आएर कहाँ कहाँ बोल्छन् र के के स्टेटमेन्ट दिन्छन्, हेर्दाखेरि एनसेलको विरोध गरे जस्तो हो कि। अब उनीहरू के भन्छन् भने होइन, यत्रो ठुलो कम्पनीको भर्सना नगरौँ भन्छन्, माइल्डली त्यसलाई सपोर्ट गरिरहेछन्। र मैले सुनेको, मैले अलिकति अथेन्टिक स्रोतबाट पत्ता लगाएको कुरा अनुसार एउटा भिडियोको 1 लाखसम्म लिए भिडियो पठाइदिन्छन् र यतिसम्म मिलाएको छ अरे कि यो इन्टरनेट सेवा प्रदायक कम्पनीमा एनसेल भन्ने नाम लेखियो भने, अब नेपालीमा लेख्दा त अलि समस्या नहोला, अङ्ग्रेजी फर्मेटमा लेखियो भने त्यो भिडियोलाई चल्न नदिन, अब टिकटकमा आयो भने फर युमा चल्न नदिन, अहिले टिकटकलाई यसै पनि ब्यान गरे जस्तो अवस्था छ। यसरी सेटिङ गरेर सूचना जम्मै गायब पार्ने, सबै दबाउने काम गरिरहेछन् यिनीहरूले। र यो ढङ्गको लुट त मचिएकै थियो। अब यहाँ त अनुसन्धान गर्नुपर्छ अख्तियारले। प्रेमकुमार राईज्यूसँग करजोरी बिन्ती गर्छु, यत्रो विषय आयो, यसमा के गर्नुपर्छ भन्ने नि यो राष्ट्र त्यो जनताको सम्पत्ति बनाउनुपर्छ। जसरी मैले योभन्दा अगाडि उठाएको थिएँ, तारागाउँ विकास समितिको जग्गालाई ह्यात रिजेन्सी चलाउनको लागि अनुमति दिइयो, त्यहाँ होटल सञ्चालन छ। 2048 सालमा दिएको, 2078 सालमा लिज सिद्धियो, अझसम्म के हेरेर बसेको छ? पर्यटन मन्त्री अलि बोल्न थाल्यो भने पोको लगाएर फ्याँकिदिन्छ अरे, फेरि तै चुप मै चुप।
लिज रिन्यू गरे छैन?
अब रिन्यू पनि कुन तरिकाले गरेको छ? र त्यो सम्पत्ति
गरे होला नि, यतिलाई गर्दाखेरि गरे होला नि, यतिलाई पनि त समय बाँकी हुँदै गरेको थियो, त्यो बेला गरेन नि त।
राज्यको सम्पत्ति मलाई लाग्दैन गरेको छ, होइन, मलाई थाहा छैन अब यो देशमा कसरी यिनीहरूले लुट खसोट मचाउनु।
ए भ्याएन छन् त्यसो भए।
अर्को कुरो तपाईँलाई मैले भनिहालेँ, लुट खसोटको कुनै हिसाब छ? जस्तो 10 वर्षपछि स्वतः राज्यको स्वामित्वमा आउँथ्यो। यस्ता कम्पनीहरूलाई त हामीले पिपिपी मोडलमा पनि लान सक्छौँ नि, पब्लिक प्राइभेट पार्टनरसिपमा पनि जान सक्छौँ, एउटा त्यो मोडल भयो। दोस्रो, म आफै एनसेलको एउटा ऊ बन्न चाहन्छु, सेयर होल्डर म, तपाईँ बन्न चाहनुहुन्छ। नेपालीहरूले त्यो त्यत्रो रेपुटेड कम्पनी, रेपुटेड त हो नि त, खरबौँ नेटवर्थ भएको कम्पनीमा सेयर लिन चाहन्छन्, त्यो किन नेपालीलाई दिँदैन? पब्लिकको सम्पत्ति बनाइदिउँ न, सरकारी सम्पत्ति बनाइदिउँ, नभए नेपालको कुनै पारदर्शी संस्था आओस् जसले यसलाई होल्ड गर्न सकोस्। अब यहाँ 80% सेयर बेच्यो रे, हामी त न्युज पढ्ने भने सरकारलाई थाहा छैन रे, फेरि आज त समिति बनाएको, ल हेर्नु त नाटक, थाहै छैन जस्तो, ए हो र भनेको छ। लेखा समितिले निर्देशन दिन्छ, चुपचाप छ सरकार।
सत्ता पक्ष प्रतिपक्ष कसैलाई थाहा छैन नि, प्रतिपक्ष त उहाँ घुम्दैछन् अनि थाहै छैन।
ल हेर्नुहोस्, प्रतिपक्षले पनि कुम्भकर्ण निन्द्रा सुत्नु भएन, कानमा तेल हाल्नु भएन, हरेक जागरुक हुनु पर्यो। सत्ता पक्ष त सेटिङमै छ अलरेडी।
सत्ता पक्ष सेटिङमा छ भने त देश बचाउने होइन, लोकतन्त्र जोगाउने त प्रतिपक्षको धर्म हो। तर प्रतिपक्ष पनि विधर्मी भए पो गाह्रो पऱ्यो सर। अलि आस्था प्रतिपक्षसँग थियो होइन, त प्रतिपक्ष पनि विधर्मी भयो।
हो, यसको लागि अब म लाचार भएँ। हेर्नुहोस्, कतिपय कुराहरू भन्न मन लाग्छ, भन्न सकिँदैन होइन।
के गर्ने?
मनको बहलाई गाँठो नपार, मनको बहलाई बाँधी नराख गाँठो परिजाला चट्ट फुकाइदेऊ भन्ने डेनी डेनी जम्पाको उहिले गीत थियो। अब कसरी फुकाउने हो भन्नु त कुरो गऱ्यो, कुरोकै दुःख। अर्को कुरो, धेरै मान्छेले मैले अघि पनि भने एनसेलको कुरै थाहा पाउँदैनन्। एकचोटि यो महाकालीको इन्डियाले डिपिआर तयार गरेर आदि इत्यादि भन्दा के भन्थ्यो भने एकजना ठुलै सांसदले होइन त्यो डिपिआर बन्यो भनियो, म हेर्न गएँ त्यहाँ कुनै पुल छैन, बाँध छैन भन्थे कि। डिटेल प्रोजेक्ट रिपोर्ट वा डिपिआर भने उनले त बाँधै सम्झिएछन्। यस्ता त सांसद छन्। कति सांसदहरू अहिले पनि तपाईँ कहाँ इन्टरभ्यू दिन आएको एकजनाको पनि देखाएको थिएँ, तपाईँ कहाँ कि कहाँ हो, म संसद भन्छन् कि भवन हो त तिनी सांसद हो नि त। संसद भवन, संसद सदस्यलाई सांसद भनिन्छ भन्ने कुरो सांसदलाई नै थाहा छैन भन्ने बित्तिकै यसरी हचुवामा चलेको छ। कोहीले सभासद भनिरहेछन्। सुनिल शर्माजीले अस्ति हामी जस्ता सभासद भन्दै हुनुहुन्थ्यो, संविधान सभा छ र तपाईँ सभासद हुन। त्यस कारणले युवराज सर, अनि अर्को तपाईँलाई एउटा तथ्य म दिन्छु, सूर्यबहादुर थापा मरेर गए, उनका राजनीतिक उनीप्रति राजनीतिक असहमति राख्ने मान्छे हो। उनको यति ठुलो चितुवा जत्रो कुकुर थियो, स्वामी भक्त रहेछ, कसो मलाई टोकेन, जिन्स प्यान्ट लगाएर गएको थिएँ मैले त त्यो जिन्स नै पाल पार्छ कि जस्तो लागेको थियो। फेरि कुकुर र मेरो 36को आँकडा छ भन्ने कुरो त प्रकाशमानको कुकुरले साबित गरिदियो। सूर्यबहादुर थापाले सुँगेर गयो कुकुर। त्यसपछि उनले के भने भने यो देशमा पुण्यबाबु मैले धेरैचोटि प्रधानमन्त्री चलाएँ, मन्त्रीहरू धेरै देखेँ, सयकडा 1-2% बाहेक सबै मन्त्रीहरू अध्ययन गर्दैनन्, प्रधानमन्त्री अध्ययन गर्दैनन्, फाइलको अध्ययन गर्दैनन्, कर्मचारीमा डिपेन्ड हुन्छन्। अब हुँदा हुँदा हाम्रो सांसदको चेतना स्तर कति लोवर लेभलमा छ भने तपाईँकै मिडियाले चिनाइदिएको पश्चिमतिरको एउटा भाइ केटो सांसदले सहसचिवहरूसँग भेटेर के भन्नुभएछ भने ल है तपाईँहरूले आफ्नो सिनियर उपसचिवसँग सिक्नुहोस् भन्नुभएछ, हाँसेर छुट्टी। अब यस्तो चेतना भएको सांसद भएपछि यो देश बन्छ? हचुवामा अन्दाजमा अहिले पनि उही अभियन्ताकै मोडमा छन् क्या, सडककै याद आइरहेको छ, सदनमा छु भन्ने महसुसै छैन।
ठिकै छ, अब त्यो त तपाईँले पहिला पनि मेन्सन गरिसक्नु भएको छ, हामी बारम्बार एउटै कुरा नगोट्यौँ। अब के यो समितिले निष्पक्ष छानबिन गर्छ?
कुन समितिले?
अहिले बनाइएको समितिले?
यो चोख्यौनी समिति हो, यसले छानबिन गर्छ। यिनीहरूले दुधको साथी बिरालो, यिनीहरूले गर्ने केही होइन। ठुलो जना आक्रोश भयो भने यिनीहरूले अहिले विथड्र गर्छन्। सतीश लालसँग यिनीहरूको चोचोमोचो मिलिरहेको छ, यिनीहरू धेरै अगाडि बढिसकेका छन्। त्यसकारण मलाई जहाँसम्म लाग्छ यो सरकार जति दिन टिक्छ त्यति दिन जनताको समस्याहरू थपिँदै जान्छ र यो कर्पोरेट रुटमा
सरकार मात्रै नभन्नु न, त्यति पूर्वाग्रही गरेर नभन्नु। सतिशलाल आचार्यहरूलाई जुन सरकार आए पनि एउटै हो, तपाईँले किन त्यसरी अलिकति लुकाएर भन्नुहुन्छ?
होइन, हामी गाह्रो पार्छौँ, हामी गाह्रो पार्छौँ।
भन्नु, सिधै भन्नु न, जो सरकार आए पनि एउटै हो नि।
होइन, हिजो तपाईँलाई सुन्नु, मानवताको लागि एकछिनको लागि तपाईँलाई मानवताको लागि कसैले सहयोग गर्यो त्यसमा thanks भन्ने हो, कृतज्ञ हुनु भएन।
केपी ओली आए पनि उनको लागि दुध र भातै हो। प्रचण्ड एउटा अपराधीले तपाईँलाई मानवता देखायो भने त्यो अपराधीको तपाईँ
तर भोलि होइन, सातखत माफी हुँदैन। अपराधी छ भने, भ्रष्टाचारी छ, कालो धनवाला छ भने त्यसलाई कारवाही हुन्छ।
अब उसको धनकै कुरा कहाँ हो भन्ने थाहा छैन, अब त्यस्ता कहाँ गएर आतिथ्य ग्रहण गर्छन् भने त्यो कसरी माफी हुन्छ?
त्यो दुःखको कुरा हो, विडम्बनाको कुरा हो। यस खालको विडम्बना नेपालमा पञ्चायतकालदेखि सुसुप्त रूपमा, बहुदलकालमा अलिअलि, लोकतन्त्रमा छ्याङछ्याङती देखियो।
त्यही भएर यो सरकार मात्रै नभनौँ न, जुन सरकार आए पनि सतिशलाल आचार्यहरू जस्ताका लागि राम राज्य नै हो, यो चाहिँ भनौँ न।
यो कुरो अन्त्य हुनुपर्छ। ए सर, तपाईँलाई एउटा कुरा भन्छु, आज एउटा पोल खोल्छु। मलाई उहाँले मेरो नाम नलिदिनु भन्नुभएको छ। कान्तिपुरतिर आर्टिकल लेख्नुहुन्छ, अङ्ग्रेजीमा पनि राम्रो कलम चलाउनुहुन्छ उहाँले। शेरबहादुरजीको सल्लाहकार भइसकेको भन्ने बित्तिकै तपाईँले मान्छे बुझिहाल्नुभयो, अब बुझ्नेले कुरो बुझिहाल्छन्। उहाँ चाहिँ नरेन्द्र दामोदर दास मोदी सामान्य नेता हुँदादेखि उहाँको भेटघाटमा प्रधानमन्त्री हुँदा पनि उहाँले बाहिर हल्ला गर्नुहुन्न, गएर भेट्नुहुन्छ। एक दिन उहाँले कस्तो दृश्य देख्नु भएछ भने नेपालमा उप प्रधानमन्त्री भइसकेको शक्तिशाली मन्त्री चाहिँ के गर्दै रहेछन् रे भने, अब उनी त्यहाँ छन् भन्ने थाहा भएन। गौतम, अब गौतम हो उनको थर, गौतमजी तपाईँ त्यो उता गइदिनुहोस् न च्याम्बरमा, यहाँ तपाईँको ठुलै नेता आउँदैछ भनेर। च्याम्बरमा उनी गए। अब चलाख मान्छे, खटपालबाट त हेर्ने भयो नि त तमासा, उनको आँखा छोप्नु त भनेको थिएन। मेरी बासै यी मन्त्री त गएर हनुमान चालिसा यसरी घुँडा टेकेर हजुर भनेर, कुत्तेका दाना चाहिए तुमको भनेर उसले सुन्नु, हाँ साहब भने, जा भनेर पठायो। अनि सुन्नु, त्यसको एक महिनापछि ऊ मन्त्री भयो, शक्तिशाली मन्त्री भयो, कुनै कल्पनै नगरेको मान्छे यो नेपालमा मन्त्री भयो।
त्यस्तो कमाल हुन्छ, त्यहाँ जमला हात जोड्दा रहेछन्, घुँडा टेक्दा रहेछन्, वास्तविक शक्ति केन्द्र त त्यहाँ पो रहेछ भनेर। अनि उहाँ त्यो मान्छे त्यो नेता गयो होइन, उसलाई चिया पनि पिलाएन, नोकर्रा कहाँ दासानुदास हनुमान दास चरण दासलाई चिया पुऱ्याउँछ, जा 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 तेरा काम खतम हुआ, जा मैं बोल दूंगा उधर प्रधानमन्त्रीको बोल दूंगा, सिद्धियो। अब त्यसपछि ती पत्रकार महोदय जो शक्तिशाली र मित्रवत सम्बन्ध नै राखेका छन्, मोदीसम्म उनको पहुँच छ, उनले सोधेछन् होइन यो के हो, के नाटक हो? होइन यसै गर्छन् यिनीहरू, उनले भनेछन्। अनि अर्को एउटा घटना भन्छु, अहिले खुब मार्क्सवादको पोथा गाउँछन्, किताब पनि लेखे, अस्ति प्रचण्डले विमोचन गर्नुभयो। यहाँ मान्छेले गोकुल बास्कोटाजी जस्तो श्रमजीवी पत्रकारको पक्षमा उभिने मान्छेलाई तित्राको मुखै बैरी भने जस्तो गाली गर्छन्। उहाँले केही त्यस्तो भ्रष्टाचार गर्नु भएन, सेटिङ गरेर ठुलो कर्पोरेट बिग हाउसले उहाँलाई त्यसरी एउटा न्युजको आधारमा उहाँले बहिर्गमन हुनु पर्यो। त्योभन्दा अगाडिका सञ्चार मन्त्री आमामामामामामा ती यति आदर्शवादी बन्छन्, यति मिठा कुरा गर्छन्, 1 अरब बराबरको सम्पत्ति कुम्ल्यायो भन्ने कुरा अहिले पनि सञ्चार मन्त्रालयको वृत्तमा सुनिन्छ। उनी आफैमा पनि अथाह धनी नवधनाढ्य हुन्। र याद गर्नुहोला, एकजना सांसद छन् क्या अहिले माओवादी एमाले हुँदै बहिर्गमित भए, ती मान्छे सञ्चार मन्त्री बन्न चाहन्थे, त्यही कारणले उनले कानुन मन्त्री खाएनन्, उनी दिल्ली गए। दिल्लीमा त मेरी आमै माई बाप त म त मधेसी मुलको मान्छे, म ठुलै मान्छे भनेर गएको त तिमी त बिहारवाला हौ, उही लालुसँग कनेक्सन गर, यहाँ त हाम्रो भाइलाई हामीले सञ्चार मन्त्री बनाउने भयौँ भनेर उताबाट फोन गराइसकेछन् ती शक्तिशाली महानुभावले। भन्ने बित्तिकै एउटा कुरा के ख्याल गर्नुहोस् भने, मलाई आज सम्झेर ल्याउँछु कि यदि ज्ञानप्रसाद गौतम भन्ने मान्छे भारतीय जासुसी संस्था रिसर्च एन्ड एनालाइसिस विङ्सको एक कप चिया पिएको भए त्यो मान्छे मर्दैन थियो, ऊ नेता बन्थ्यो, यो देशमा ठुलो मन्त्री बन्थ्यो, प्रधानमन्त्री पनि बन्न सक्थ्यो। तर डाक्टर बाबुराम भट्टराईको कुनै बाल भाका भएन। अनि त्यसपछि तपाईँले देखिरहनु भएको छ अहिले विप्लवजीहरूको हेर्नु त तमासा। एउटा कुरो म भन्छु, अदालतै मान्दिनँ भनिरहनु भएको छ, ठिक छ, राजनीतिक मुद्दा होला के होला त्यसको डिलिङ गरौँ, टिआरसीका कुरा होला, कतिपय एक्स्ट्रा जुडिसियल किलिङका कुराहरू होला, पोलिटिकल कुरा होला, तर अदालतको मान मर्यादा पनि गर्छु भन्नु पऱ्यो नि त विप्लवज्यू। विप्लव सी हो अहिले त उहाँ।
अदालत मान्ने भए मान्छे मार्छ त,
विप्लव सी, तुफानको अर्को नाम विप्लव सी, त्यसो भन्नुहुन्छ उहाँ।
होइन, अदालत मान्ने भए मान्छे मार्छ नि त भनेको
अब के हो, अब त्यो उहाँहरूले बुझ्ने कुरा हो।
के हो नभन्नु न, मान्छे मारे होइन त।
अब त्यो त यस्तो भयो, वास्तवमा भन्ने हो भने आन्दोलन र हिंसाको बलले प्राप्त गरेको शक्ति टिकाउनको लागि तपाईँसँग ठुलो त्याग हुनुपर्छ, तपस्या हुनुपर्छ, क्षमता हुनुपर्छ, लेभल हुनुपर्छ। बिना लेभलका मान्छे आन्दोलन त गर्न सके, तुफान त चलाउन सके, प्रसाईले पनि दुई चारवटा टाइफुनहरू चलाए, तर प्रशासनिक क्षमता खास मान्छेमा हुन्छ, त्यसले मात्रै इतिहास बदल्छ। राजनीतिक क्षमता खास राजनेतासँग हुन्छ, त्यस्तो अहिले देखिएन।
जे होस्, एकीकृत जनक्रान्ति गरेकाहरूले एकीकृत जग्गा क्रान्ति चाहिँ राम्रै गरेर होइन।
एकीकृत लुट क्रान्ति पनि गर्न खोज्दैछन्।
लाल किताब पढेर आएकाहरू सबैले लाल पूर्जा राम्रै जोडेर कि।
लाल पूर्जाकैलाई तडपिएका मान्छेले के जोड्छन् त? त्यही त हो उनीहरूको भाउतो धन्दा सबै। उनीहरूको मनमै लाल पूर्जा थियो, कहाँको लाल किताबको कुरा गर्नुहुन्छ तपाईँ?
ल, thank you very much Punyji.
धेरै धेरै धन्यवाद।